बाहिरबाट हेर्दा चाहिँ होइन, अब भिडियोमा हेर्दा चाहिँ अब दाइ चाहिँ अब त्यस्तो लाग्दैन थियो होइन, अलिक घमण्डी खाले होइन, अलिक गुन्डा टाइप जस्तो त्यस्तो लाग्थ्यो होइन। तर आज आएर प्रत्यक्ष भेट्न पाउँदा चाहिँ अलि जे होस् फ्रेङ्कली हुनुहुँदो रहेछ होइन, म जस्तै होइन।
गिफ्ट दिएको पनि लाएर देखाइदेऊ। होइन, यो नेक्स्ट लेडिजको पसलबाट दिनुभएको हो, प्रतिभाको हो, त्यो प्रतिभाको हो। त्यहाँबाट त टोपी पनि गिफ्ट दियो।
ओहो, पुरा हिरो देखेँ त है।
लाउँदै गर्नु है ज्याकेट।
ज्याकेट कुन भयो?
यो आज आएकै पाउने तपाईँको पाउने हो।
ज्याकेट खै भाइलाई?
अब तपाईँलाई के भन्नु?
दाइ, ज्याकेट देखाइदिनु न, ज्याकेट।
अङ्कल ज्याकेट
भन्नु मान्छु।
अहिले चाहिँ हामी दुर्गेशजीसँग चाहिँ हाम्रो बखतजी र प्रतिभाजीको सपिङको लागि आएको छौँ।
प्रतिभा, यो हेर्नु त।
हाम्रो भाउजूले पुरा छान्दै हुनुहुन्छ, आज स्टाइलिस बनाइदिनु हुँदैछ।
ओ भाइ, त्यहाँ त कति ठुलो देखिन्छ त
आज हाम्रो साउनी पनि, साउनीले आउने
उहाँले पनि त्यही भन्छ मलाई।
बित्तिकै चिन्नुभयो, आज धेरै डिस्काउन्ट दिनुहुन्छ भन्ने हामीलाई लागिरहेछ।
अब भाइरल जोडीलाई होइन डिस्काउन्ट चाहिँ अब हेभी पाइन्छ।
है, मिलाएर
सायद उहाँले आफैले पनि
आज हामीले प्रतिभालाई सपिङ गरिदिँदैछौँ।
जानु अगाडि अगाडि।
म नजाने। प्रतिभालाई हेर्दैछौँ, राम्रो देख्यो है
अहो ल,
कति राम्रो देखिन्।
कति राम्रो देखेर।
प्रतिभा। यसै त राम्री, त्यसै त बखतजीले ल्याउनु भयो होइन, त्यही पनि अब ज्याकेट लगाएपछि जस्तै भइन्छ तपाईँको बुढी।
अस्ति म्युजिक भिडियोमा मेकअप गर्ने पनि उहीँ हो
ए हो, उहाँ हो,
म मेकअप मेन चाहिँ होइन खासमा भन्दा पर्दाखेरि म चाहिँ अनलाइन लुम्बिनीको भिजे हो, त्यही पनि म उहाँलाई सहयोग गरेको हो।
तर होइन।
आज हाम्रो दुर्गेश सरले सपिङ गरिदिँदै हुनुहुन्छ भाइरल जोडीलाई।
म भाइरल जोडी भन्दा पनि मेरो प्यारो भाइ बहिनी भन्न रुचाउँछु, किनकि यिनीहरू मलाई एकदमै माया लाग्छ, मेरो एकदम नजिक जस्तो लाग्छ, मेरो कोही थियो जस्तो लाग्छ, पहिलाको जमाना उसमा जन्ममा मेरो कोही थियो जस्तो लाग्छ। म चाहिँ भाइरल जोडी भन्न रुचाउँदिनँ, मेरो आफ्नै भाइ बहिनी भन्न रुचाउँछु। र अब हामी यहाँ छान्दैछौँ। प्रतिभा राम्रो देखि दाइ कस्तो लाग्यो यो?
राम्रो देखियो,
प्रतिभा यो मन पर्यो? पऱ्यो कान्छु।
बखतजी कस्तो लागिरहेछ अहिले, कस्तो देखिरहनु भएको छ? ठिक छ कि छैन?
ठिकै छ, राम्रो देखिरहेछ।
हो, तपाईँको चोइसमा ठिक छ?
होस्।
प्रतिभा यो हेर त,
त्यही नै ठिक छ,
त्यही नै ठिक लाग्यो हामीलाई पनि, जाडो पनि छ।
त्यही नै ठिक छ।
तातो हुन्छ।
अब दुर्गेश दाइलाई त यसै पनि याद गरेको गरेँ, हेर्नु
दुर्गेशजीको यस्तो ठुलो मन छ, हरेक जन्मदिनमा एकदम अनाथलाई सहयोग गर्नुहुन्छ उहाँले। धेरै हामीले भिडियो पनि हेरिसकेका छौँ पहिला। अनि यसै गरी उहाँको मन चाहिँ एकदम कमलो छ होइन। एक त सङ्गीत यो कलाकार क्षेत्रमा लागिसकेपछि
कस्तो ठुलो देखिन्छ है भाइ।
यो मनमुटु भनेको एकदम कोमल हुन्छ।
कोमल हुन्छ भन्दा नि प्रायःको कोमल त हुँदैन, तर दुर्गेश थापा जस्तो पुरै कलाकारहरू बन्नुभयो भने चाहिँ अब आउने कलिलो बच्चाहरूलाई र अनाथहरू भयो, अब उहाँ जस्तै भाइरलहरूको लागि चाहिँ एकदम साथ सपोर्ट मिल्नेछ भन्ने आश लाग्छ।
राति कान्छीलाई डराउन आउनुपर्छ।
सबैले सहयोग गरिदिइराख्नु भएको छ र अझै पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी साउनी हुनुहुन्छ, आज धेरै डिस्काउन्ट दिनुहुन्छ भन्ने हामीलाई लागेको छ।
यही ठिक भयो होइन?
त्यहाँ त पैसा लेखेको छँदैछ, मलाई 2500 दिनु न है।
2500 त महँगो भयो दिदी, 2000 दिँदा चाहिँ ठिकै हुन्छ, किनभने चाहिँ यसलाई त्यति नै पर्छ, मसँग नि त्यति नै लगेको मैले यहीँबाट अस्ति नै अस्ति नै आएको थियो, त्यही भएर यहीँ लिएर आएको मैले।
ए आउनुभएको थियो? ए ए ए हुन्छ हुन्छ, ठिकै छ।
ल, दिदीले पनि डिस्काउन्ट गरिदिनु भयो।
तपाईँलाई कस्तो लागिरहेछ? तपाईँको पनि अलिकति प्रचार प्रसार गरिदिनु। कुन छ यो बानेश्वर हामी शङ्खमूल जाने बाटो
अचानक आउनुभयो भए त म सपना जस्तै लागिरहेछ उहाँहरूलाई देखेर।
हो? पहिला हेर्नु भएको थियो उहाँको इन्टरभ्यूहरू यता?
भिडियो पनि हेरेको छु मैले, तिहारको भिडियो हेरेको, अनि दुईजनाको लभ स्टोरी हेरेको।
तिहारको भिडियो कस्तो लाग्यो हेर्नुभयो?
थाहा छ मलाई उहाँको।
ए ए
त्यस खुसी लाग्यो देखेर, तपाईँहरूलाई पनि देखेर खुसी लाग्यो।
खुसी लाग्यो, धन्यवाद। तपाईँको पसलको नाम पनि भनिदिनुहोस् एकचोटि, हामी प्रचार गरिदिन्छौँ।
फेरि हामी पनि आउँछौँ है त, हाम्रो लागि डिस्काउन्ट
क्याप्स काउन्टर हो, क्याप्स काउन्टर।
क्याप्स काउन्टर हाम्रो चाहिँ यो
बानेश्वर यो शङ्खमूल जाने
हजुर,
शङ्खमूल जाने ओह्रालोमा छ।
हुन्छ, कार्ड पनि छ मेरोमा, यो अनलाइन पनि हुन्छ।
ए अनलाइन पनि हुन्छ, तपाईँले अनलाइन पनि गर्नुहुन्छ।
प्याक गरिदिनु।
ए हस्, thank you.
Welcome, आउँदै गर्नु होला।
तपाईँले केही सहयोग गर्न चाहनुहुन्छ भने गर्दा पनि हुन्छ होइन, केही छ उहाँहरूलाई?
हुन्छ नि होइन, त्यस्तो हामी कहिलेकाहीँ हाम्रोबाट पनि जान्छ होइन, त्यस्तो भएको बेलामा हजुरहरू आउँदै गर्नुहोस् न, हामी सकेको हामीले गर्न मिल्ने होइन,
हजुर। ए
धेरै धेरै धन्यवाद दिदी।
सल्लाह गरेर गर्छौँ। गर्छौँ।
हजुरहरू जस्तै दर्शकले साथ सहयोग गर्दाखेरि नै आज उहाँहरूलाई प्रतिभा र बखतजी भनेर चिनिने गर्नुभएको छ र प्लिज यस्तै साथ सहयोग गरिदिनु
हजुर।
उहाँको यस्तो छ अहिले
होला भन्न चाहन्छु।
ए हुन्छ, आउँदै गर्नुहोस्।
उहाँको
हजुर, राम्रो हुन्छ है।
यो राम्रो हुन्छ प्रतिभा, यो
यस्तो खालको राम्रो हुन्छ।
हाम्रो साउनीले पनि केही सहयोग गर्दै हुनुहुन्छ, आज जाडो छ भनेर एकदम माया गरेर। प्रतिभाजी त्यहाँ जानुहोस् अगाडि, प्रतिभाजीलाई लगाइदिनुहोस् न तपाईँले पनि।
मलाई पनि फोटो पठाइदिनुहोस् ल।
हस्,
म अर्कोचोटि सपिङ गर्न आउँछु दिदी, अनि लिएर आउँछु है त।
ल एकदम राम्रो, यता हेर ल, एकदम राम्रो। हस्।
यो 10 रुपियाँ यही हो, 40 हो।
ओहो पुरा हिरो देख्यो त है।
लाउँदै गर्नु है ज्याकेट। यो आज आएकै अब तपाईँलाई के भन्ने?
यो कोरियन कोटो यस्तै नै लाउने हो। ल पुग्यो, यता हेर्नु त।
ए
ल ह्यान्डसम
लक्ष्मी।
ल यही ठिक छ। भित्रबाट उलाएर अनि यो त्यत्तिकै खुल्ला राख्ने हो कि यो।
ल यो ठिक छ,
सेम कलर है,
यो म्याच मिलेछ है, म्याच मिलेछ। कति लामो छ, ठिकै छ भने
त्यो ठिकै छ के हुन्छ, त्यत्रै हो के लाउने?
गोजी यो गोजी कति सानो छ यो हेर्नु त।
के त
होइन, त्यो यस्तो उ गरेको छैन होला कि यहाँनिर
खोल्नुपर्छ होला, हुनुपर्छ नि।
होइन त्यो नै ठिक छ,
अहिले ठिक छ,
त्यही ठिक छ,
त्यही ठिक छ।
त्यो तातो पनि जस्तो।
कसरी हो त्यसको?
यसको 3190 हो, डिस्काउन्ट गरिदिन्छु नि।
तपाईँको त पसल आज यस्तो उ भएछ आज।
अनि चिन्नु भयो कि नै?
ल आमामा टक्क दिनु पर्यो यसो 1 लाख स्टाइल।
यो कोरियन कोट यस्तै नै लाउने हो। ल पुग्यो, यता हेर्नु त।
ए
ल ह्यान्डसम
लक्ष्मी।
ल यही ठिक छ। भित्रबाट उलाएर अनि यो त्यत्तिकै खुल्ला राख्ने हो कि यो।
ल यो ठिक छ,
सेम कलर है,
यो म्याच मिलेछ है, म्याच मिलेछ।
कति लामो छ,
कति लामो छ, ठिकै छ भने
त्यो ठिकै छ के हुन्छ, त्यत्रै हो के लाउने?
गोजी के?
के त
यो गोजी कति सानो छ यो हेर्नु त।
होइन, त्यो यस्तो उ गरेको छैन होला कि यहाँनिर
खोल्नुपर्छ होला, हुनुपर्छ नि।
होइन त्यो नै ठिक छ,
अहिले ठिक छ,
त्यही ठिक छ,
त्यही ठिक छ।
त्यो तातो पनि जस्तो।
कसरी हो त्यसको?
यसको 3190 हो, डिस्काउन्ट गरिदिन्छु नि।
तपाईँको त पसल आज यस्तो उ भएछ आज।
अनि चिन्नु भयो कि नै?
ल आमामा टक्क दिनु पर्यो यसो 1 लाख स्टाइल।
यो कोरियन कोट यस्तै नै लाउने हो। ल पुग्यो, यता हेर्नु त।
ए
ल ह्यान्डसम
लक्ष्मी।
ल यही ठिक छ। भित्रबाट उलाएर अनि यो त्यत्तिकै खुल्ला राख्ने हो कि यो।
ल यो ठिक छ,
सेम कलर है,
म्याच मिलेछ है, म्याच मिलेछ। कति लामो छ, ठिकै छ भने।
त्यो ठिकै छ के हुन्छ, त्यत्रै हो के लाउने?
गोजी के?
के त
यो गोजी कति सानो छ यो हेर्नु त।
होइन, त्यो यस्तो उ गरेको छैन होला कि यहाँनिर
खोल्नुपर्छ होला, हुनुपर्छ नि।
होइन त्यो नै ठिक छ,
अहिले ठिक छ,
त्यही ठिक छ,
त्यही ठिक छ।
त्यो तातो पनि जस्तो।
कसरी हो त्यसको?
यसको 3190 हो, डिस्काउन्ट गरिदिन्छु नि।
तपाईँको त पसल आज यस्तो उ भएछ आज।
अनि चिन्नु भयो कि नै?
ल आमामा टक्क दिनु पर्यो यसो 1 लाख स्टाइल।
हामी बुढाबुढीको सेम सेम।
यो टी-सर्ट हेर त यहाँ दिदीले।
ओ यो साउनीले गिफ्ट दिनुभएको यो
हो। ल अहिले तपाईँको हातबाट, है अहिले दिनुपर्छ।
ठिक छ नि, फिटिङ भएको टोपी।
मोटो मान्छे
त्यही लाएर हिँड्ने हुन्छ। ल लाएर फोटो खिच्छ दाइसँग। बिहान मोबाइल गिफ्ट पाउनुभयो, अहिले जाडोको लुगा गिफ्ट पाउनुभयो। दुर्गेश दाईलाई के भन्न चाहनुहुन्छ?
भन्नु चाहन्छु।
ल दुईजना एकदम आज पुरै भेष नै चेन्ज भएको छ होइन?
जाडोको विन्टर सपिङ गर्नुभयो आज दुईजनाले।
के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु होइन।
हजुर,
धेरै खुसी लागिरहेको छ, जस भेट्न पाइयो खुसी लाग्यो भन्न चाहन्छु।
Thank you उसलाई, हाम्रो दुर्गेशजीलाई।
हग गर्नु।
ल प्रतिभा, दुर्गेश दाईलाई के भन्छौ?
आज पुरै चेन्ज हुनुहुन्छ दुर्गेशजी एकदम। अब तपाईँलाई कस्तो फिल भइरहेछ आज? एकदम तपाईँको फ्यानहरूलाई ल्याएर तपाईँले आफैले सपिङ गराइदिनु भएको छ होइन, कस्तो फिल भइरहेछ?
मलाई चाहिँ एकदम हुन्छ नि, एकदम खुसी पनि लागिरहेछ भाइसँग, एकदम भाइ एकदम हँसिलो होइन, बेला बेलामा जोक भनिरहनु भएको छ होइन, रमाइलो भएछ एकदम। सपिङ गर्न हिँडिरहेछौँ तै पनि होइन, एकदम रमाइलो तरिकाले होइन।
हजुर।
खै चस्मा खै त?
ए चस्मा खै त?
चस्मा छ झोलामा।
चस्मा लगाएर एक पोच हानौँ न त हामी होइन।
दुर्गेशले एउटा पोज सिकाउनु, उहाँले पनि सेम पोज गर्नु।
ल टोपी पनि यो साउनीले गिफ्ट दिएको पनि लाएर देखाइदेऊ। होइन, यो नेक्स्ट लेडिजको पसलबाट दिनुभएको हो, प्रतिभाको हो, त्यो प्रतिभाको हो।
विन्टर बल्ल आयो।
जाडोको सपिङ भइरहेछ आज, सबै दुर्गेशजीले गरिदिनु भएको छ, एकदम ठुलो मन हुनुभएको कलाकार, कस्तो लागिरहेछ अब फेरि तपाईँ त आज एकदम भाग्यमानी, आज चारैतिर कहिले नयाँ मोबाइल, दुर्गेशजीले छुट्टै सपिङ, आज दुर्गेशजीको बहिनी पनि आउनु भएको छ हङकङबाट होइन, भर्खर उहाँले पनि सपिङ गरिदिनु भयो तपाईँलाई होइन, कस्तो फिल भइरहेछ बखतजीलाई?
गायक तथा मोडल।
धेरै खुसी लागिरहेछ होइन, दाइलाई भेट्न पाइयो होइन, दाईको साथसाथमा दाईको बहिनीलाई पनि भेट्न पाइयो होइन, धेरै खुसी लागिरहेछ भनौँ न।
बहिनी जस्तो दुर्गेशजीको बहिनी आज अब बहिनी नै भनौँ होइन, तपाईँले पहिला थाहा पाउनु भएको थियो उहाँहरूको बारेमा, केही हेर्नु भएको थियो भिडियोहरू?
हजुर, हल्का यसो टोटल्ली पुरै त हेरेको छैन होइन, हल्का हेरेको छु। अब चाहिँ हेर्नेछु गएर।
कसरी यहाँ आज भेट भयो उहाँसँग?
मेरो दाइको थ्रु उहाँलाई भेट हुन पाएँ।
दुर्गेशीले नै भनिदिनुहोस् न बहिनीको बारेमा अनि आजको यो संजोग।
ए बहिनी भर्खर भर्खरै हङकङबाट आएको है, अनि खास यहाँ चाहिँ हाम्रो गेट टुगेदर थियो।
हजुर हजुर,
अनि मैले चाहिँ उहाँ उसलाई अलिअलि थाहा थियो होइन, भाइरल बोय जोडी हो यिनीहरू भनेको चाहिँ।
होइन, सुन्न चाहिँ सुनिराखेको होइन, युट्युबमा हेर्न पनि हेरेको छु एउटा दुइटा भिडियोहरू, तर सबै चाहिँ हेरेको छैन।
हजुर,
अब चाहिँ हेर्नेछु, फलो गर्नेछु उहाँहरूलाई होइन।
अनि त्यसपछि मैले चाहिँ आज उनीहरूलाई टाइम दिएको छु, उहाँ सपिङ गरिरहेछु भनेर जाडोको यताउता भनेको बहिनीले ठिकै छ म पनि यसो यस्तो हल्का हेल्प गर्छु भनेर बहिनी पनि आयो। त्यसपछि भाइहरूलाई चाहिँ यसो मन परेछ है, लुगाहरू टक्क चटक देखेछ एकदम म जस्तै छ बहिनी पनि, एकदम मनको धनी छ एकदम।
मनकारी है देखियो आज। जे होस्, आज हाम्रो बखतजी पनि रूप नै परिवर्तन भइरहेछ आज होइन। उहाँको लुक्स नै धेरै अब अडियन्सले पनि नचिन्ने अवस्था देखिरहेछ होइन।
हिरो हिरो देखाउनु
प्रतिभाजीले पनि आज नयाँ नयाँ लुगाहरू धेरै किन्नु भएको छ, सपिङ गर्नुभएको छ होइन।
हजुर,
विन्टर सिजनको कस्तो भइरहेछ, तपाईँले के फिल गरिरहनु भएको छ अहिले?
धेरै रमाइलो लागिरहेछ भनौँ। अब त्यत्रो अब त्यसरी कपडा जाडोमा त्यत्रो कपडा थिएन भनौँ, अब दाइ अनि दिदीले किनिदिनु भनौँ।
अनि जस्तो अब योभन्दा अगाडि यसरी सपिङ गर्नुभएको थियो कहिले?
यसरी चाहिँ सपिङ चाहिँ गरेको थिएन भनौँ।
गर्नुभएको थिएन है।
हजुर
कहिलेकाहीँ हल्का फुल्का भनौँ न।
आज जे होस् हल्का फुल्का जे होस् आज बखतजीको धेरै लुगाहरू तपाईँले चुज गरिदिनु भएको छ होइन।
हजुर
हाम्रो के अरे सरले र बहिनीले चाहिँ आज उहाँहरूले हेल्प गरिदिनु भएको छ र प्रायः तपाईँहरूले आफू आफूले चुज गर्नुभएको छ, यो भएन ऊ भएन होइन।
हजुर।
अब उनीहरूको इच्छा हो, हामी पनि हिजो ड्याडी मम्मीसँग जाँदाखेरि उनीहरूको चुज हुन्थेन नि त होइन, हामी आफै चुज गर्थ्यौँ। अब उहाँहरूलाई मन पर्नु पऱ्यो होइन सबैभन्दा ठुलो कुरो, त्यही भएर उहाँको चुजमा हामीले आज चाहिँ सपिङ गरिदिएको।
के छ भने? अनि अब जस्तो दर्शकहरूलाई चाहिँ अब त एकदम धेरै फ्यान हुनुहुन्छ हाम्रो दुर्गेशजीको होइन, देश विदेशमा हेर्ने फ्यानहरूलाई तपाईँको तर्फबाट हाम्रो बखतजीहरूको लागि उहाँले तपाईँ आज रुममा पनि पुग्नुभयो, उहाँको
उहाँको लागि के
एकदम एकदम एकदम।
स्थिति पनि हेर्नुभयो, जुन एउटा टिनको छाप्रोमा बस्नु भएको छ, न झ्याल पनि छैन होइन। त्यस्तो अवस्थामा तपाईँले पनि आज हामीले कोठा सार्दैछौँ कि यो हप्ताभित्र उहाँहरूको होइन, त्यसमा पनि हजुरले पनि एकदम ठुलो सहयोग गरिदिनु भएको छ होइन।
हजुर,
यो कुरालाई लिएर तपाईँको फ्यानहरूलाई चाहिँ विशेष के भन्नुहुन्छ?
मैले त्यति हेरेँ होइन, त्यहाँको घरबेटीले चाहिँ हिटर बाल्न पनि नदिने अरे होइन, त्यो पनि सुनेको थिएँ मैले होइन। मैले हिटरहरू यताउता किनिदिन्छु भनेको थिएँ होइन, हिटरहरू बाल्न दिँदैन भनेर भन्यो बाबुले।
हजुर,
अनि ठिकै छ, अब रुम सेटल गरिदिन्छु मैले पनि होइन। अब के हुन्छ रुमहरू सेटल गर्दाखेरि के कति खर्च लाग्छ त्यसमा अलिकति म पनि खर्च गर्नेछु। र विदेशमा रहनुहुने सम्पूर्णलाई यो हेरिराख्नु भएकोलाई चाहिँ के भन्नुहुन्छ भने अब उहाँको अलिकति नाजुकै छ होइन, तपाईँ जे जति सक्नुहुन्छ होइन त्यो तरिकाले थोरै थोरै एक सुकी थुकी हजार थुकी नदी भन्ने छ नि, त्यस्तै हो होइन। तपाईँ हामी सबैले सहयोग गरेर उहाँलाई चाहिँ केही होइन, हामीले केही सहयोग गऱ्यो भने चाहिँ उहाँको लाइफमा चाहिँ केही परिवर्तन हुन्छ भन्ने लाग्छ होइन। सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु मैले चाहिँ।
यो भिडियो हेर्ने दर्शकवृन्दलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी त्यो डिस्क्रिप्सनमा उहाँको ब्याङ्क एकाउन्ट चाहिँ राखिदिइराखेका हुन्छौँ। त्यो ब्याङ्क एकाउन्ट हेरेर डाइरेक्टली उहाँकोलाई डिपोजिट गरिदिन सक्नुहुन्छ या उहाँको बखतजीको डाइरेक्टली यदि कुरा गर्न चाहनुभयो भने उहाँको फेसबुक छ, अब अहिले चाहिँ वाट्सएप पनि भर्खर मोबाइल किन्नु भएको छ, हाम्रो बल्छी धुर्वेले आज मोबाइल दिनुभएको छ गिफ्ट होइन।
बल्छी।
उहाँको अब वाट्सएप र फेसबुक अनि भाइबरमा पनि एभाइलेबल हुनुहुन्छ, उहाँसँग डाइरेक्ट कन्ट्याक्ट गरेर जति सक्दो आफ्नो सहयोग गरिदिनु होला। आज बहिनीलाई पनि धेरै धेरै धन्यवाद, उहाँबाट आएर सम्झेर एउटा आफ्नो मन होइन फराकिलो बनाएर एउटा हेल्प गर्नु भएको छ। अनि दुर्गेशजीको त कुरै नगरौँ, हरेक जन्मदिनमा उहाँले अनाथहरूलाई यति सहयोग गर्नुहुन्छ होइन। त्यसै गरी आज हाम्रो बखतजीलाई पनि एउटा आफ्नो मन देखाउनु भएको छ, आज सबै अडियन्सले देख्नेछन्, भोलिदेखि युट्युबमा भिडियो सार्वजनिक हुन्छ। अनि बखतजी अहिले चाहिँ तपाईँलाई के फिल भइरहेछ, कस्तो लागिरहेछ होइन? तपाईँको एज अ भाइरल भइसकेपछि त्यसलाई चाहिँ निभाउन चाहिँ एकदम सस्टेन्स लाग्नलाई एकदम धेरै गाह्रो हुन्छ। आगामी दिनमा अब जस्तो हाम्रो दुर्गेशजीको फलोअप गर्ने उहाँको स्टारडम जुन छ होइन, तपाईँले पनि त्यो स्टारडमलाई कायम गर्नलाई तपाईँले के गर्नुहुन्छ अब?
अब यसै गरी अगाडि बढ्छु होइन। म पनि अब केही बन्न चाहन्छु होइन। अब जे होस् आफ्नो सपना पुरा गर्न कोसिस गर्दैछु भनौँ न, गरि पनि रहेको छु होइन।
जे होस् अब दाइलाई भेटियो, खुसी लाग्यो होइन। बाहिरबाट हेर्दा चाहिँ होइन, अब भिडियोमा हेर्दा चाहिँ अब दाइ चाहिँ अब त्यस्तो लाग्दैन थियो होइन, अलिक घमण्डी खाले होइन, अलिक गुन्डा टाइप जस्तो होइन, त्यस्तो लाग्थ्यो होइन। तर आज आएर प्रत्यक्ष भेट्न पाउँदा चाहिँ अलि जे होस् फ्रेङ्कली हुनुहुँदो रहेछ होइन, म जस्तै होइन। अब भनौँ न, अब जे होस् खुसी लाग्यो भनौँ न।
अब हामी आगामी दिनमा पनि दुर्गेशजीसँग केही सहकार्य केही गर्दैछौँ हामीले।
अब जे होस् दाइले आफ्नो गीतको अफर दिनुभएको छ मलाई होइन, जे होस् दाइको गीतको सुटिङमा म अवश्य जानेछु होइन। जस्तो काम भए पनि रोकेर म दाइको भिडियोमा अभिनय गर्नेछु भन्ने मलाई लाग्छ र गर्छु पनि।
ल अब अन्त्यमा चाहिँ अब दर्शकलाई के भन्नुहुन्छ तपाईँको एउटा अपिल भनौँ कि के भनौँ? अब उहाँ तपाईँहरूको अब आर्थिक स्थिति नै एकदम नाजुक छ होइन।
अब आर्थिक स्थिति अब नाजुकै छ भन्नु पऱ्यो होइन। अब आगामी दिनहरूमा होइन कस्तो हुन्छ के हुन्छ हेरौँ होइन। अब जे होस् हेरेर साथ दिनु होला होइन, हाम्रो जोडीलाई माया गरिदिनु होला सधैँभरि यसै गरी होइन। हामीलाई तपाईँको मायाको खाँचो छ होइन, त्यही भन्न चाहन्छु।
अरू के छ?
हस्, thank you. भाइले भने जस्तो भाइलाई हेल्प गरिदिनु होला। भाइलाई भन्नाले यो भाइरल जोडीले भन्दा पनि अझ राम्रो ट्यालेन्ट होइन, कुनै अभिनय भाइले अभिनय गर्छु भनेका छन्, राइटर एउटा राम्रो लेखक हुन् भाइ होइन, राम्रो लेख्छन्। अब एक दुई दिनपछि अब भिडियोहरू पनि सार्वजनिक हुँदैछ। भाइको कलालाई एकदम माया गरिदिनु होला। त्यो कलालाई माया गरिदिनु होला भाइ अझ निरन्तर अझ लामो समयसम्म टिक्न सक्छन् होइन, त्यही भन्न चाहन्छु। And thank you and love you all.
हस्, thank you सबैलाई।
होइन नि मेरो।
ए उहाँको ठिका भयो